क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, मेरो नाम निशा, म सिक्किमबाट। आज मसँग भएको घटना म सुनाउन जाँदैछु। आशा छ कि यो घटनालाई तपाईँले सुनाइदिनुहुन्छ होला। म मेरो साथीहरूसँग एउटा कोठामा बस्थेँ कलेज पढ्ने समयमा। यस्तै 3 वर्ष अगाडिको घटना हो। हामी कलेजबाट आए कोठामा बस्दै थियौँ कि एक्कासी एकजना साथीले घुम्न जाने नाइट आउट प्लान बनायो अनि हामी सबै जाने भनी निस्कियौँ। यस्तै 7 बजेको थियो। हामी भने रमाइलो गर्दै थियौँ। कोठा फर्किनु अगाडि भने हामी नयाँ सडक भर्खरै बनेको त्यो ठाउँमा घुम्न गयौँ। हामी 5 जना थियौँ। माथि अलि मजाको जग्गामा गाडी रोकी रोडको साइडमा बस्ने ठाउँमा त्यहाँ सबैजना हामी त्यहाँको दृश्य हेर्दै हामी बस्दै थियौँ। त्यही बेला मैले चाहिँ तल एउटा सेतो मान्छे जस्तै आकृति भएको एउटा कोही उकालो आउँदै गरेको देखेँ अनि मैले मजाले हेर्न थालेँ अनि मनमनै सोच्न थालेँ कि यस्तो राति को चाहिँ हुन सक्छ यस्तो अप्ठ्यारो ठाउँमा भन्दै म सोच्न थालेँ। यत्तिकैमा मैले एउटा सानो ढुङ्गा फालिदिएँ त्यो ठाउँमा। त्यो फाल्ने बित्तिकै त्यो सेतो देखिने आकृति त अब एक्कासी ठुलो हुँदै गयो। यति अग्लो भयो कि मलाई डर लाग्न थाल्यो अनि मैले चिच्याएँ। अनि साथीहरूले के भयो के भयो भन्दै सोद्धा मैले त्यहाँनिर भूत छ भन्दा कसैले नै देखेनन्। कसैले पनि नदेखेको हुनाले कसैले पनि विश्वास गरेनन्। अनि मैले डरले गाडीमा जम कि जम भनिसके पछाडि हामी सबै गाडीमा गए बस्यौँ। गाडीमा बस्दा पनि त्यो सेतो आकृतिको छाया मेरो छेउमा भएको मैले महसुस गरेँ। मलाई डर लागेको भएर साथीहरूले मलाई बीचमा बस्नु भन्यो। तैपनि मलाई भने त्यो आकृति त्यहीँ भएको मलाई महसुस हुँदै थियो। अनि केही तल एउटा स्कुलको छेउमा पुग्दा त्यो सेतो छाया एक्कासी निस्केर गएको जस्तो मलाई लाग्यो। अनि हामी कोठातिर पुग्यौँ। मलाई भने निकै डर लागिरहेको थियो। बिहान जब उठेँ म त निकै बिरामी भएछु। त्यतिकैमा हामी कलेज गयौँ। कलेज जाँदा भने हल्ला सुन्यौँ कि त्यो स्कुलको छेउमा भने बेलुका 11 बजेतिर चुडेल देख्ने भन्ने हल्ला सुन्यौँ। जहाँ बेलुका मैले त्यो सेतो छाया गाडीबाट निस्केको महसुस गरेको थिएँ, त्यही ठाउँमा बेलुका एउटा घरको बाजे टोयलेट जाँदा भने उहाँले पनि देख्नुभएको हल्ला सुने। यो सुनिसके पछाडि मेरो साथीहरू पनि सबै डराउन थाले। अनि कलेज सकिसके पछाडि मेरो साथीहरूले एकजना माताकोमा जाउँ भनिसके पछाडि हामी त्यहाँ जान थाल्यौँ। अनि त्यहाँ पुगिसके पछाडि माताले देखाउँदा माताले भन्नुभयो कि हिजो तिमीलाई एकजना चुडेलले लान खोज्दै थियो, अब पूजा गर्नुपर्छ भनिसके पछाडि माताले पूजा गर्न थाल्नुभयो। पूजा गरिसके पछाडि भने केही छिनमा मलाई ठिक भएको महसुस भयो। अनि उहाँले त्यसपछि मेरो जिउमा एउटा बुट्टी बाँधिदिनु भयो। यो घटनापछि भने बेलुका एक्लै होस् वा साथीहरूसँग होस् मलाई बाहिर जानै डर लाग्छ। अब अर्को कथा। मेरो नाम सचिन सुनार, म रामपुरबाट। म आज हजुरहरूको माझमा मेरो बुबाको जीवनमा घटेको डरलाग्दो र रहस्यमय घटना सुनाउन जाँदैछु। मेरो बुवाले भने झैँ म भन्न चाहन्छु। म कामको लागि गोर्खा गएको थिएँ। मैले काम गर्ने ठाउँमा म अनि दुई भाइ थियौँ। एक दिन हामी ग्यास लिन भनी बजारतिर गयौँ। म अनि एकजना भाइ गयौँ। बेलुकाको त्यस्तै 7 बजेको थियो। सिलिन्डर किन्न पनि डोको बोकी माथि डाँडा काट्नु पर्थ्यो। म अनि भाइ डाँडा काटी पसलमा पुग्यौँ अनि सिलिन्डर किनी हामी फर्कियौँ। खाजा खाएर निस्किँदा 10 बजिसकेको थियो। हामी पालैपिलो बोकी हिँडिरहेका थियौँ। हामी जाँदै थियौँ कि एक्कासी एउटा बरपिपलको चौतारामा चारवटा खोइ के हो आगो बाली पछाडि फर्की बसेका थिए। यो देखिसके पछाडि भने हामीलाई निकै अनौठो लाग्यो। अनि हामीले अगाडि गई हेर्नु पर्ला भनी हामीले सोच्यौँ अनि हामी जान थाल्यौँ। त्यहाँ गई हेर्दा त ती चारजना राके भूत पो रहेछ। यो देख्ने बित्तिकै हाम्रो त सातो नै उड्यो। मैले त्यो सिलिन्डर बोकेको थिएँ, त्यो भाइ त अघि नै भागिसकेको रहेछ। म पनि त्यो सिलिन्डर त्यहीँ छाडी भाग्न थालेँ। हामी भाग्दै थियौँ अनि अलि पर पुगिसके पछाडि फर्की हेर्दा त्यहाँ त 50-60 जना राके भूत भइसकेको थियो। त्यो हामीले लिएको सिलिन्डरमा आफ्नो आगो लगाई त्यहाँ घुमिरहेको हामीले देख्यौँ। यो देख्ने बित्तिकै हाम्रो त सातो नै उड्यो। अब चाहिँ यहाँ बस्नु हुँदैन, भागिहाल्नुपर्छ भनी हामी अर्को बाटो समाई हामी भाग्दै कोठामा पुग्यौँ। कोठामा पुगिसके पछाडि भने एकजना भाइ आँतिँदै के भयो भनी सोद्धा हामीले के के भएको थियो सबैभन्दा ऊ पनि निकै डरायो। अनि त्यसपछि हामी खाना खाइ सुत्यौँ। खाना खाइ सुतिसके पछाडि हामी भोलिपल्ट त्यही ठाउँमा सिलिन्डर हेर्न गयौँ। सिलिन्डर त केही पनि भएको थिएन। हिजो भने त्यस्तो आगो बलिरहेको थियो। यो देखेर हामी निकै दङ्ग पऱ्यौँ। हुन त यो घटनामा हामीलाई केही पनि भएन, तैपनि यो घटनालाई सम्झिँदा भने निकै डर लाग्ने गर्दछ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म अम्बिका, म स्याङ्जाबाट। यो घटना भने म स्याङ्जामा हुँदा घटेको थियो। यो घटना भएको पनि धेरै भइसक्यो, तैपनि यो घटना सम्झिँदा भने मलाई निकै अनौठो लाग्छ। यो घटनापछि भने मैले भूत प्रेत आत्मामा निकै विश्वास गर्न थालेको छु। हाम्रो घर भने अलि माथिल्लो डाँडामा थियो। त्यो डाँडामा भने खासै घर थिएन। हाम्रो घरबाट तल्लो डाँडामा भने एउटा घर थियो। म भने काम गरी थाकेको बेला हाम्रो घरको आँगनमा बस्दा त्यो घरलाई भने मजाले देख्न सक्थेँ। त्यो घर भने निकै टाढा भएर होला अनि हाम्रो बाटो नपरेको कारण होला, हाम्रो भने कहिले पनि बोलचाल भएन। त्यति टाढा अर्को डाँडामा त्यो घर भए तापनि मेरो आँखा तेजिलो भएर होला मैले जहिले पनि त्यो घरलाई देखिरहन्थेँ। कहिले नबोले तापनि एक दिन यस्तो घटना घट्यो कि त्यो घटनाले गर्दा म त्यही ठाउँमा गई बोल्न बाध्य भएँ। एक दिन मलाई थकाइ लागेको भएर म थकाइ मार्न मेरो आँगनमा बसिरहेको थिएँ। मेरो आँखा एक्कासी त्यो घरको आँगनमा गयो। त्यो घरको आँगनमा भने मैले एकजना केटी देखेँ। त्यो केटी भने बेहुलीको पोसाकमा थियो। त्यो केटीलाई एक्लै बेहुलीको पोसाकमा देख्दा भने मलाई अनौठो लाग्यो। साँझ भने परिसकेको थियो। मलाई निकै अनौठो लाग्यो, किनकि मैले त्यहाँ कोही पनि देखिनँ, न बेहुला न उसको परिवार। त्यो केटी भने त्यही आँगनमा बसिरहेको थियो। उसको मुख भने मैले देख्न सकेको थिएन, घुम्टोले छोपिएको थियो। त्यो केटी भने कहीँ पनि यताउति नहेरी त्यही आँगनमा बसिरहेको देख्दा भने मलाई निकै अनौठो लाग्यो। म धेरै बेर बाहिर बसेको कारणले मेरो बुढाले मलाई बोलाउनु भयो। त्यसपछि मैले उहाँलाई बोलाएँ अनि त्यो आँगनतर्फ मैले देखाउँदा भने त्यहाँ भने कोही पनि थिएन। मलाई त यो देखि निकै अचम्म लाग्यो, किनकि भर्खरै त्यो बेहुली त्यहीँ बसिरहेको थियो। एक्कासी एकैचोटि कसरी हराउन सक्छ भनी म सोच्न थालेँ। अनि उहाँले मजाक गर्दै भन्नुभयो कि तिमी बाहिर बसेर सपना देख्दैछौ, त्यहाँ खाना बनाउने बेला भइसक्यो, जाऊँ खाना बनाउन जाऊँ भनिसके पछाडि हामी त्यहाँबाट गयौँ। खाना बनाउन जाँदा पनि मलाई त्यही घटनाको याद आउँदै थियो। म सोच्दै थिएँ कि त्यो केटी एक्कासी कसरी हराउन सक्छ, त्यहीँको त्यहीँ थियो भन्दै म सोच्दै बसेँ। म सोच्दै खाना पकाउँदै थिएँ कि एक्कासी बाहिर पानी पर्न थाल्यो। पानी परेको भएर म बाहिर लसुन सुकाएको त्यो टिप्न गएँ। जब म बाहिर गएँ, मेरो आँखा भने त्यही घरको आँगनमा पुग्यो। यो पालि भने मैले त्यही केटीलाई त्यही आँगनमा बसिरहेको देखेँ। यस्तो पानी परिरहेको बेला पनि त्यो केटी त्यही आँगनमा बसिरहेको देख्दा अब मलाई निकै अनौठो लाग्यो। मैले मनमा नै सोच्न थालेँ कि यो सामान्य केटी भने होइन, यो पक्कै भूत हुन सक्छ भनी म अब काम्न थालेँ। अनि ठ्याक्कै त्यही बेला त्यो घरको ढोका खोल्यो। त्यो घरबाट भने एकजना बाजे निस्किनु भयो। उहाँले आफ्नो सुकाएको कपडा टिप्नुभयो। मैले ठ्याक्कै त्यही आँगनमा आँखा लगाउँदा भने यो पालि भने त्यो केटी गायब भइसकेको थियो।
यो देखिसके पछाडि भने मेरो त जिउ नै सिरिङ्ग भयो। मैले यस्तो कहिले पनि देखेको थिएन। मलाई निकै अनौठो लागेर मैले मेरो बुढोलाई गए सबै भने। उहाँले भने विश्वासै गर्नु भएन। अनि त्यसपछि हामी खाना पकाइसके पछाडि खाना खाएर हामी सुत्यौँ। भोलि बिहान भने म चाँडै उठेँ। समय हेर्दा भने 5 बजिसकेको थियो। हाम्रो घर पछाडि भने हामीले गाई अनि बाख्रा पालेका थियौँ। त्यही गाई बाख्रालाई घाँस अनि पानी दिन भने म गएँ। जब म त्यहाँ गएँ, मेरो एक्कासी आँखा त्यही आँगनमा गयो। त्यो बेला भने त्यो आँगनमा कोही पनि थिएन। त्यो घरको सानो बत्ती बाहिर बलिरहेको देखिरहेको थिएँ म। हाम्रो घर पछाडि भने वन थियो। म गाई बाख्रालाई घाँस दिँदै थिएँ। एक्कासी म पछाडि फर्केँ। पछाडि फर्किँदा भने मेरो आँखा एक्कासी वनतिर गयो। वनतिर हेर्दा त मैले त्यही केटी एउटा रुख तल देखेँ। यो पालि भने जेसुकै होस् त्यो केटीलाई हेर्दै बस्छु भनी म हेर्दै बसेँ। त्यो केटी भने रुखको तल एक्लै चुप लागेर बसिरहेको थियो। न यता हेर्छ न उता हेर्छ। उसको मुख भने मैले देखेको थिएन। पहिलाकै पोसाकमा थियो, बेहुलीको पोसाकमा। केही छिनपछि त्यो केटी रुखबाट अब अगाडि बढ्न थालिन्। म चाहिँ हेर्दै थिएँ यो केटीले अब के चाहिँ गर्छ भनी म हेर्दै थिएँ कि एक्कासी त्यो केटी त्यो डाँडाबाट हाम फालिन्। यो देखिसके पछाडि भने म बेसरी चिच्याएर घरभित्र भागेछु। म चिच्याएको देखि मेरो बुढोले के भयो भनी सोध्नुभयो। अनि मैले सबै घटना भनिसके पछाडि भने उहाँलाई पनि अब अनौठो लाग्न थालेछ। किनभने योभन्दा अगाडि पनि मैले धेरैपल्ट उहाँलाई त्यो केटीलाई देखेको मैले बताएको थिएँ। पहिला भने विश्वास गर्नु भएन, अब भने उहाँले पनि विश्वास गर्न थाल्नुभयो। त्यसपछि उहाँले भन्नुभयो कि एकचोटि त्यो घरमा गई हामीले सोध्नै पर्छ, यो सबै हुनुको कारण हामीले बुझ्नै पर्छ, नभए जे पनि हुनसक्छ उहाँले भन्नुभयो। हामी भने दिउँसो त्यो घरतिर गयौँ। त्यो घर पुगिसके पछाडि भने मलाई भने निकै डर लागिरहेको थियो, किनभने म त्यही आँगनमा थिएँ जहाँ त्यो केटीलाई म सधैँ देख्थेँ। हामी त्यो घर पुगिसके पछाडि भने हामीले त्यो घरको ढोकामा ढकढकायौँ। एकछिनपछि मैले देखेको त्यही बाजे बाहिर आउनुभयो। जब उहाँ बाहिर आउनुभयो उहाँले सोध्नुभयो के होला हजुर भने। अनि त्यसपछि हामीले त्यो घटनाको बारे सबै भन्न थाल्यौँ। यो सुनिसके पछाडि भने त्यो बाजे निकै अचम्म पर्नुभयो। अनि उहाँको बुढी पनि बाहिर आउनुभयो। उहाँहरू भने दुईजना मात्र बस्नुहुन्थ्यो, छोराहरू भने सबै काठमाडौँमा थिए। यो घटना सबै सुनिसके पछाडि भने त्यो बाजे पनि डराउनु भयो। अनि उहाँले भन्नुभयो कि मेरो घरमा यस्तो भइरहेको छ, देखाउनै पर्छ, नभए त जे पनि हुनसक्छ भनी उहाँले तपाईँहरू यहाँ बस्दै गर्नु, म एकजना जान्ने मान्छेलाई बोलाइ ल्याउँछु भनी उहाँ घरबाट हिँड्नुभयो। अनि एकछिनपछि यस्तै 10 मिनट पछाडि भने उहाँ एकजना मान्छेसँग आउनुभयो। त्यो जान्ने मान्छेलाई भने हामीले सबै घटना सुनायौँ। त्यो घटना सुनिसके पछाडि भने त्यो जान्नेले पूजा गर्न थाल्नुभयो। जब उहाँले पूजा गर्नुभयो उहाँले केही बोल्न थाल्नुभयो। उहाँले भन्नुभयो कि जुन केटीलाई मैले देखेको थिएँ त्यो केटी खासमा भड्किएको आत्मा पो रहेछ। त्यो केटीले बेहुलीको पोसाकमा त्यही डाँडाबाट हामफाली आत्महत्या गरेकी रहेछन्। यो सबै सुनिसके पछाडि भने त्यस बाजेले भन्नुभयो कि हो, यो घटना पहिला धेरै अगाडि भएको थियो। एकजना बेहुली डाँडाबाट हामफाली आत्महत्या गरेकी थिइन्। तैपनि त्यसपछि भने कसैलाई पनि यस्तो तर्साउने यस्तो भने कहिले पनि भएको थिएन। अनि हामीले त यो घटनालाई बिर्सी पनि सकेका थियौँ। एक्कासी यो नानीले यो घटनाको बारे सम्झाइदिनु भयो भन्नुभयो। त्यसपछि जान्नेले भन्नुभयो कि त्यो केटीको आत्मा फेरि उठेको छ, शान्त पार्न हामीले पूजा गर्नुपर्छ भनिसके पछाडि जान्नेले भन्नुभयो कि भोलि होम गर्नुपर्छ, सबैजना आउनुहोला भनिसके पछाडि हामी त्यहाँबाट सबै घर गयौँ। बेलुका भने खाना खाइसके पछाडि भने सुतिरहेको बेला एक्कासी मैले सपना देखेँ। सपनामा भने मैले त्यही बेहुलीलाई देखेँ, त्यही घरको आँगनमा चुप लागि बसेको, न यता हेर्छ न उता हेर्छ, घुम्टोले भने मुख छोपिएको थियो। एक्कासी अब त्यो बेहुली बेसरी रुन पो थालिन्। त्यो।
त्यो आवाज भने निकै ठुलो हुँदै गयो। त्यो आवाज यति रूपमा भयानक रूपमा ठुलो हुँदै गयो कि मैले सुन्नै सकिनँ। योदेखि म बिउजेछु। बिउजिसके पछाडि भने म भने पसिनै पसिना भएछु। अनि मैले पानी खाएँ। पानी खाएको बेला भने बुढा बिउजनु भयो। अनि उहाँले सोध्नुभयो के भयो भने। मैले सबै भनिसके पछाडि भने हामीले एकचोटि त्यो आँगनमा हेर्ने निदो गऱ्यौँ। घडी हेर्दा भने 1 बजिसकेको थियो। तैपनि हामी दुवैजना घरबाट बाहिर निस्की त्यो आँगनमा हेर्न खोज्यौँ। जब हामीले हेऱ्यौँ, हामीले ठ्याक्कै त्यही आँगनमा त्यही बेहुली बसिरहेको देख्यौँ। यो देख्ने बित्तिकै त हामी दुवैजनाको होस नै उड्यो। योभन्दा अगाडि त पहिला मैले देखेको थिएँ, आज त मेरो बुढोले पनि त्यो देखेपछि बुढोको पनि होस नै उडेछ। अनि बुढोले भन्नुभयो कि होइन, यहाँ बस्नु हुँदैन, चाँडै घरमा जाउँ, यहाँ बस्नु हुँदैन, यहाँ ठिक छैन भनी हामी चाँडै घरभित्र छिर्यौँ। त्यस बेलुका भने हामी सुत्नै सकेनौँ। जति सुत्न कोसिस गर्दा पनि हामी सुत्नै सकेनौँ। त्यसपछि भोलि बिहान हामी त्यही घरमा गयौँ। अनि जान्नेहरू पनि आउनुभयो। अनि जान्नेले पूजा गर्न थाल्नुभयो। त्यो घरमा पूजा गरिसके पछाडि भने हामी त्यो डाँडामा गयौँ। त्यहाँ पनि जान्नेले पूजा गर्नुभयो। पूजा गरिसके पछाडि भने हामी त्यही घरमा फर्कियौँ। अनि एकछिन बस्यौँ, बात मार्यौँ। त्यसपछि सबैजना घर फर्कियौँ। त्यो पूजा पछाडि भने हामीले कहिले पनि त्यो घरमा, त्यो आँगनमा त्यो केटीलाई कहिले पनि देखेनौँ। त्यसपछि त्यस्तो तर्साउने पनि कहिले पनि भएन। पछि बुझ्दै जाँदा सुन्नमा आयो कि त्यस बेहुलीले आत्महत्या गर्नुको कारण भने उहाँको घरको आर्थिक अवस्था निकै नाजुक भएको, दाइजो भनेको जस्तो दिन नसकेको भएर त्यो केटीलाई उसको घरबाट एकदमै हेला गरेको कारणले चाहिँ त्यो केटीले भने आत्महत्या गरेकी थिइन्। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म सम्झना काफ्ले। म आज मेरो घटना सुनाउन जाँदैछु। यो घटना भने त्यस्तो डरलाग्दो नभए तापनि मलाई भने एकदमै रहस्यमय लाग्छ। मेरो आफ्नो घर भने झापा। म भने काठमाडौँमा पढ्नको लागि भने आएको थिएँ। म अनि मेरो साथी हामी एउटै गाउँको थियौँ। हामी काठमाडौँको एउटा घरमा भाडामा बसेका थियौँ। हामी भने माथिल्लो कोठामा बसेका थियौँ। त्यो घर सबै सिँगै भाडामा दिएको थियो। हामीभन्दा तल्लो कोठामा भने एक परिवार थिए जो झापाबाटै थिए। हामी पनि झापाबाटै भएको कारणले होला त्यस अन्टीले भने हामीलाई निकै माया गर्नुहुन्थ्यो। उहाँ भने इन्डियाबाट आएका रहेछन् अनि हामीले मायाले भने राजवंशी अन्टी भन्थ्यौँ। दिनहरू सबै सामान्य बित्दै थियो। म कलेज जान्थेँ अनि काम पनि जान्थेँ। मेरो साथी पनि काम जान्थ्यो। त्यो अन्टीले भने आफूले बनाएको खानेकुरा हामीलाई पनि दिनुहुन्थ्यो अनि हामीले पनि हामीसँग भएको खानेकुरा उहाँलाई दिन्थ्यौँ। अनि फुर्सदको समयमा भने हामी त्यही अन्टीकोमा गई बस्थ्यौँ अनि कुरा गर्दै बस्थ्यौँ। केही समय त राम्रोसँगै बित्यो हामी बीचको सम्बन्ध। एक दिन भने यस्तो भयो कि त्यो सम्बन्ध भने सिसा फुटेको जस्तै फुट्यो। खासमा के भयो भन्दा म अनि साथी एक दिन वासरुममा चुकुल लगाई हामी कपडा धुँदै थियौँ। एक्कासी त्यो अन्टीले बाहिरबाट ढोकामा बेसरी हानी गाली गर्न थाल्नुभयो। यो देखिसके पछाडि हामीले ढोका खोल्यौँ। ढोका खोलिसके पछाडि भने हामीले के भयो अन्टी भन्ने सोद्धा उहाँले हामीलाई गाली गर्नुभयो। तिमीहरू जे मनलाई त्यही गर्ने हो भने यो घरबाट म निकालिदिन्छु, म घरपेटीलाई भनिदिन्छु, घरपेटीले मेरो कुरा सुन्छ, किनभने घरपेटी र मेरो सम्बन्ध एकदम राम्रो छ। म यो घरमा बसेको धेरै वर्ष भइसक्यो। यो सुन्ने बित्तिकै मलाई झनक्क रिस उठ्यो अनि त्यसपछि मैले पनि कराइदिएँ। मेरो साथी भने चुप थियो, म भने चुप लागि बस्ने मान्छे थिएन। यदि कसैले मलाई गाली गर्छ भने म पनि गल्ती छैन भने झगडा गर्न भने म पछि पर्दैन थिएँ। त्यसपछि हाम्रो भनाभन हुन थाल्यो। हाम्रो झगडा निकै चर्किन थाल्यो। त्यहाँ बस्ने सबै घरका मान्छेहरू हामीलाई हेर्न आउन थाले। त्यसपछि मेरो साथीले मलाई तानी हाम्रो कोठामा लग्यो। त्यस दिनदेखि भने हाम्रो सम्बन्ध त्यो आन्टीसँग एकदम नराम्रो हुँदै गयो। दिनौँ जस्तो त अब हामीसँग त्यो आन्टीले न्यु खोज्न थाल्यो। दिनौँ झगडापछि भने अब बेलुका भने केही अनौठो महसुस हुन थाल्यो। एक दिन बेलुका खाना खाइसके पछाडि हामी सुत्यौँ।
सुतिरहेको बेला भने मैले सपना देखेँ। त्यो सपनामा भने त्यही अन्टीलाई देखेँ मैले। त्यो अन्टी भने मेरो कोठामा आई मलाई नाना थरी गाली गर्दै थियो अनि म भने त्यो अन्टीसँग झगडा गर्दै थिएँ। एक्कासी त्यो अन्टीले मलाई कुट्न आउनुभयो। त्यो आन्टीले भने मेरो टाउकै टाउकोमा हान्न थाल्नुभयो। मैले भने मेरो हातै चलाउन सकिनँ। योदेखि म निकै डरले चिच्याएछु अनि बिउजेछु। म बिउजने बित्तिकै मेरो साथीले के भयो भनी मलाई सोध्यो। त्यसपछि मैले केही होइन, एउटा नराम्रो सपना थियो, ठिकै छ सुतौँ भनी हामी सुत्यौँ। अनि भोलि बिहान उठी हामी कलेज गयौँ। बेलुका भने हामी खाना पकाउँदै थियौँ। एक्कासी त्यो अन्टी हाम्रो कोठामा आई हामीलाई कराउन थाल्यो। हामीले छतमा पानी फालेको भनी हामीलाई दोष लगाउन थाल्यो। खासमा हामीले त्यस्तो केही पनि गरेका थिएनौँ। योदेखि मलाई निकै रिस उठ्यो अनि मैले पनि मुखमुखै लाग्न थालेँ। त्यसपछि हामीलाई त्यो घरबाट निकाल्ने धम्की दिन थाल्यो अनि त्यसपछि आफ्नो कोठामा गयो। त्यस बेलुका भने मलाई खाना नै रुचेन। त्यही भएर मैले खाना नखाई सुतेँ। सुतेको केही छिनपछि मैले सपना देखेँ। त्यो सपना भने त्यही अन्टीको थियो। त्यो अन्टी भने फेरि मेरो कोठामा आउँदै अब भने मलाई मार्छु भन्दै मलाई धम्की दिन थाल्यो। त्यसपछि म बिउजेछु। बिउजिसके पछाडि भने मलाई निकै अप्ठ्यारो महसुस हुँदै थियो। त्यसपछि सुती भोलि बिहान उठ्दा त म बिरामी परेछु। मैले मेरो खुट्टामा मेरो हातमा निलडाम देखेछु। त्यो निलडाममा भने दाँतको बनावट एकदम स्पष्ट देखिन्थ्यो। यो देख्ने बित्तिकै हामी दुवैजना एकदमै छक्क पर्यौँ। त्यो निलडाम भएको ठाउँमा छुँदा भने अलिअलि दुखेको महसुस हुन्थ्यो। अब त त्यो अन्टी जहिले सपनामा आउन थाल्यो अनि त्यसपछि त्यो निलडामहरू पनि जहिले देख्न थाले। मैले घरमा फोन गरी मैले आमालाई सबै घटना बताएँ अनि आमाले तकिया मुनि चक्कु राखी सुत्नु भन्नुभयो। मैले तकिया मुनि चक्कु राख्दा पनि त्यस्तो निलडाम भने आउन बन्द भएन। त्यसपछि अति नै भयो भनेर आमा गाउँबाट आउनुभयो अनि आमाले एकजना जान्नेकोमा लग्नुभयो। त्यो माताकोमा गई देखाउँदा भने त्यो माताले भन्नुभयो कि त्यो अन्टीले भने मलाई मार्न खोजेका रहेछन्। त्यो अन्टीले भने बनारसबाट काला जादु सिकेका रहेछन्। त्यसपछि माताले मलाई फुक्न थाल्नुभयो अनि त्यसपछि उहाँले मलाई एउटा माला पनि बाँधिदिनु भयो। त्यसपछि हामी घर फर्कियौँ। त्यसपछि भने त्यस्तो सपना अनि त्यस्तो निलडाम भने कहिले पनि आएन। तैपनि आमाले केही हप्तापछि हाम्रो कोठा भने सारिदिनु भयो।